हेलो नमस्ते। घामले गर्दाखेरि अलिकति राम्रो देखेको छैन होला यहाँनिर, मेरो अनुहार है कालो कालो देख्दै होला। गुड मर्निङ छ सबैजनालाई। अनि अर्को ब्लग लिएर तपाईँहरूको सामु फेरि आइसकेको छु तपाईँहरूको लागि। र सबैजना राम्रै हुनुहुन्छ होला भन्न चाहन्छु। र मेरो आजको ब्लग चाहिँ यहाँदेखि स्टार्ट हुन्छ। र म चाहिँ अहिले के गर्दैछ भने यहाँनिर बस पर्खिरहेको छु। यहाँ बस छक्कै आउँछ, मेरो ड्युटी जाने बस। अन्त ड्युटी जाने भन्दा पनि सिटी बस आउँछ र सिटी बसबाट चढेर जानु पर्ने हुन्छ मैले चाहिँ। र अहिले टाइम कति समथिङ 8 हुन आँटेको छ र 8:05 or 10तिर आइसक्छ, आउँछ बस। र त्यहाँदेखि म चाहिँ ड्युटी जानुपर्छ है त गाइस। र भिडियो सबैजनाले मेरो भिडियो है अन्तिमसँग हेरिदिनुहोस् है त। र यहाँदेखि के के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु है त। अहिले भर्खर घाम यस्तो आउँदैछ यहाँ थिम्पूमा चाहिँ, अघि त थिएन, म यहाँ अलिक अगाडि अगाडि आएको थिएँ नि त आज। कोही बेला फेरि बस अगाडि आउँछ कि त्यो भएर बोरिङ बोरिङ चाहिँ त्यही छ हौ। र अहिले म चाहिँ यहाँ बस पर्खिरहेको छु, आउँछ बस है त। यस्तै छ, अब ड्युटी जानुपर्छ, भरे 3 बजी छुट्टी हुन्छ है। तपाईँहरू पनि सबै राम्रै हुनुहुन्छ होला। थिम्पूमा अहिले यस्तै क्लियर छ, थिम्पू त जहिले तहिले क्लियर हुन्छ, तर मर्निङ चाहिँ अलिकति बादल यो कुहिरो क्लाउडी टाइपको हुन्छ हौ। ल गाइस भेट्दै भेटौँ है त। ओके। र म चाहिँ अहिले आइपुगेको छु अफिस। र म चाहिँ अहिले आइसकेको छु ड्युटीमा। तपाईँहरूलाई यो एनिमलको हस्पिटल थाहा छैन भने चाहिँ यहाँ मदिथाङ उयोमा चाहिँ के भन्छ हौ, मदिथाङ स्कुलको अलिक मुनिपट्टि हो, ऊ माथि मदिथाङ स्कुल। र त्यहाँदेखि यहाँ मुनि हो। पनि अब डग क्याटहरू बिमारी छ भने ल्याउनुहोस् है त। सबै छ यहाँनिर। फेसिलिटी चाहिँ के के छ भने अब अल्ट्रासाउन्डदेखि लिएर एक्सरेदेखि लिएर है सबै सर्जरीहरू सबै गर्छ। र तपाईँहरूले ल्याउनु सक्छ तपाईँहरूको बिरालोहरू, यदि बिरालो कुकुरहरू बिमारी केही खाना नखानेहरू केही छ भने सबै यहाँनिर अब ट्रिटमेन्टहरू गर्नेको एकदमै सुविस्ता छ एकदमै। हाम्रो टाइमिङ चाहिँ यहाँ छ, टाइमिङ इमर्जेन्सी टाइमिङ कहिले हो। हाम्रो यहाँ एउटा म्याडम चाहिँ दैलो खोल्दैछ यहाँनिर, भर्खर अघि आएछ हो यहाँनिर। Good morning.
के अरे डक्टरहरूको रुम खोल्ला, चाबी चिनेन मैले।
माथिको
यो सबै लक गरेछ।
ए गर्छ, ल ल आइसकेको छु। यहाँ चाहिँ हाम्रो काउन्टर हो, यहाँ आएर तपाईँहरूको डग क्याट लेख्नुपर्छ है त। रिसेप्सन यस्तो छ। यहाँनिर चाहिँ डक्टरको च्याम्बर 1, यो G2, G3, G4 यस्तोहरू छ यहाँनिर। यस्तो छ है त। म पुगेँ, अब यहाँनिर सफा गर्नुपर्छ अलिअलि हो। यहाँ छ यस्तो फेसिलिटी यहाँनिर है गाइस, हेर्नुहोस् यहाँनिर सुईहरू यहाँनिर। र तपाईँहरूलाई देखाइहाल्छु म यहाँनिर। यहाँ चाहिँ एक्सरे छ है त, एक्सरे रुम हो। अन्त यहाँ चाहिँ अल्ट्रासाउन्ड G10 र ऊ यहाँनिर पर चाहिँ यस्तो छ। अन्त यहाँ मुनि चाहिँ वार्ड छ है, इमर्जेन्सी पनि मुनि नै हो। र गाइस यहाँनिर चाहिँ अनि यो चाहिँ ल्याब हो, यो स्याम्पल कलेक्सन भन्छ, ब्लड स्याम्पलहरू कलेक्सन गर्छ नि त। त्यस्तो छ गाइस। ल भेटौँ अहिले एकछिनमा है त। ल अलिकति मेरो काम छ यहाँनिर। फेरि यहाँनिर मेरो चाहिँ काम एकदमै बिजी छु कि, त्यही भएर तपाईँलाई म पाट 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 अलिअलि अलिअलि गरेर देखाउँछु। म चाहिँ अहिले यहाँनिर ओटीको रुममा छु। र ओटीको रुमदेखि पनि आज रुमभित्र म के गर्दैछु भने तपाईँहरूलाई देखाइहाल्छु। यस्तो छ मेरो काम चाहिँ यहाँ। यो चाहिँ सर्जरी गर्दाखेरि चाहिन्छ होइन, तपाईँलाई थाहै होला। यो सिजर हो, निडल होल्डर यहाँनिर छ, सबै छ यहाँनिर। यहाँ सेपरेट गर्नुपर्छ। यस्तो छ काम चाहिँ हो।
This week चाहिँ मेरो ओटी परेर अलिकति बिजी बिजी छु म। यहाँ सेट बनाउनुपर्छ, म तपाईँहरूलाई देखाइहाल्छु यता। ल, सेट कसरी बनाउँछ है, सेट कसरी बनाउँछ, कसरी त्यो सेटलाई स्टरलाइज गर्छ है, यस्तोमा बेर्नुपर्छ, म तपाईँहरूलाई देखाइहाल्छु। अन्त यहाँनिर लगाएपछि यस्तो चाहिँ यहाँ पट्टाएर आमामा चल्याङ ल्याङ ल्याङ छ कि साह्रो म तपाईँहरूलाई मजाले बनाएको हो देखाउँछु है त। ल, तपाईँलाई म देखाउँछु, देखाइहाल्छु नि त। ल गाइस, ओके ओके। र गाइस, फेरि यहाँनिर अघिको सेट चाहिँ यहाँ पकाउनुपर्छ। यस्तो हुन्छ हो, यस्तो छ चाहिँ तातो यस्तो लिएर के भन्छ यहाँनिर ठक्कै यहाँ राख्नुपर्छ। यसलाई चाहिँ भोलि भोलि जान्छ नि त, छैन, भोलि चाहिन्छ। यसलाई हेर्नु पऱ्यो पाक्यो कि पाकेन। आला जस्ट हेर्नुपर्छ। यो चाहिँ रेडी छ अब, this is ready. यहाँ लक लाउनुपर्छ, यहाँ लक लगाएर चाहिँ फेरि हो। ओके गाइस, यसरी उमाल्नुपर्छ। अब अर्को यहाँ रेडी एउटा हो, यसलाई फेरि उमाल्नुपर्छ। ओके, फेरि अर्को के देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु। र मैले फेरि तपाईँहरूको लागि त रिटर्नमा देखेर पनि थाहा पाइहाल्यो होला, 7th anniversary of NBH। र हामीले त्यो अस्ति हाम्रो 5th फेब्रुअरीमा सेलिब्रेट गरेको थियो र त्यही तपाईँहरूलाई अलिकति इन्ट्रेस्टिङ हुन्छ होला भनेर तपाईँहरूको लागि यो मेरो ब्लगमा छोटो एड गरेको छु र राम्रोसँगले हेरिदिनुहोस् है त। अनि एकदमै मेरो ब्लगलाई चाहिँ सबैजनाले मन पराइदिनुहोस् है त, त्यही भन्न चाहन्छु र राम्रोसँगले लास्टसम्म हेरिदिनुहोस् है त। र म चाहिँ अहिले घरमा आइसकेको छु र तपाईँहरूलाई देखाएँ। त्यहाँदेखि उता चाहिँ सकिनँ किनभने एकदम बिजी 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 हो, त्यही कारणले गर्दाखेरि त्यही हो। हस्पिटलको बारेमा चाहिँ त्यति एकदम फेसिलिटी चाहिँ दामी छ र तपाईँहरूको पेट डग क्याट बिमारीहरू छ भने ल्याउनुहोस् डाइरेक्ट एनबिएचमा है त। ओके, आजको ब्लग चाहिँ यतिमै राख्नु पऱ्यो। Bye bye.